So hello guys, welcome to my new day new vlog. अनि आज चाहिँ मैले पेट्रोल पम्पमा आएर भ्लग स्टार्ट गरिरहेको छु। अनि झाराङह्याङ सेउपाखा है त गाइस, हेरौँ है त के के गर्छौँ। हामी चाहिँ आज कहाँ जाँदैछौँ अरे? काकुमको मेला जाँदैछौँ। त्यहाँनिर चाहिँ हाम्रो भाउजूको घर जाँदैछौँ हामी चाहिँ काकुमको मेला। हेरौँ ल के के हुन्छ, कसो कसो हुन्छ, हजुरहरूलाई अवश्य नै देखाउनेछौँ हामी। सो गाइज, हामी चाहिँ पेट्रोल हालिसकेर यहाँ बसिरहेको छौँ। हामी सुजन दाईलाई भेटिसकेको छौँ। हामीले चाहिँ भ्लग स्टार्ट नगर्ने भनेको सुजन दाईले भ्लग स्टार्ट गर कि गर, मेरो भिडियोबाट गर गर भन्दै हुनुहुन्छ।
खोइ हेलमेट ल्याउ न। ए हेलमेट हुँदैन यहाँ।
हेलमेट हुँदैन नि त यहाँको नि।
अस्तिको भिडियो भाइरल भएछ अनि अब भ्यू आउने नै मै रहेछु। ल लाइक कमेन्ट सब्सक्राइब सरू ब्लग।
ऊ सपोर्ट गरिदिनु होला। हामीलाई चाहिँ मनिष दाईले पेट्रोल हालिदिनु भयो 200को।
उहाँले पनि लिएर जानुभएको
पेट्रोल हाल्ने खर्च लिएर आउनुपर्छ नि कम्तीमा, अनुहार मात्रै चलेर हुन्छ।
ओइ गिल्ला गर्नुभयो त।
त्यो पनि हाल्दै त्यो एउटा मात्रै मलाई निकालिदिउँ क्या।
चाहिँ उर्लाबारीबाट लाग्यौँ है त गाइस। बाटो
हामीले चाहिँ धुलो खानुलाई स्टार्ट भयो। धन्न आज चाहिँ दिनमा घाम छैन, त्यसैले हामी जाँदैछौँ सर। घाम भएको भए यता मेकअप बग्छ भन्ने पिर, यता झ्याउ लाग्छ।
बाटो चाहिँ यत्तिको भइसकेको छ।
बाटो चाहिँ गाइस यस्तो छ है, यस्तो छ। अझै कति दुःख कष्ट सहनुपर्ने हो यो। गाइस, हामीले चाहिँ हाम्रो दाइलाई भेटिसकेको छौँ, करण दाइलाई।
तिनीहरू पनि उतै गएको रहेछ क्यारे।
ल हाम्रो दादाहरू पनि आउन आइपुग्नु भयो, अब हामी जान्छौँ है त।
हेलमेट बोलेको अरे यसले।
हिरोको एन्ट्री मार्क्स पनि। ल फाइनली हाम्रो दादाहरू चाहिँ आउनुभयो।
जाम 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 जाम।
जुम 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 जुम।
गाइस धुलो, यस्तो धुलो खाँदै भए पनि मेला चाहिँ हेर्नु छोड्नु हुँदैन। के गर्नु अब यस्तै छ, मेला हो, जानै पर्छ होइन।
ल गाइस, हामी चाहिँ फाइनली लक्ष्मी मार्ग आइपुग्यौँ। अब हामी जाँदैछौँ मेलातिर, लक्ष्मी मार्गको भित्रतिर।
गाइस हाम्रो कोसे दिँदा म बोक्छु त यो।
हामी चाहिँ फाइनली भाउजूको घर आइपुग्यौँ। त्यही त है, दुई शब्द जाओस् न त।
सरूको बोयफ्रेन्डको घरतिर पनि जानुपर्ने छ अब है।
को भएन हौ?
उता छ होइन, खोजेर
कहाँ छ?
सोल्टी हो सोल्टी।
सोल्टी उता सोल्टी अब
कहाँ छ सोल्टी?
यसो ऊ पर
ए हो,
उपर अरे
खोइ कहीँ कहाँ।
मेलामा सोल्टी नभेटे त अनि कहाँ मजै भएन नि।
ल ल खोज्नुपर्छ है, भन्नु न त फेरि अरू सब।
सुजन दाइले
भन्नु गऱ्यो
तपाईँको गाना नै कम्प्लिट भएको छैन अस्तिको भ्लगमा।
खोजिदिनुहुन्छ
आज कम्प्लिट।
अहिले मेलामा बोल्नु
मेलामा लगाइ चाहिँ मेलामा
मारे।
कहाँ चाहिँ मेला, म त मेला जानु जाउँ।
बोल्ने अरे।
हरेक वर्ष चाहिँ आज पनि आइसकेको छौँ हामी मनिष धिमालको ससुराली। अरू चारजना चाहिँ हामी के हो लोकन्ती हो, अहिले पनि वर्षैपछि लोकन्ती आइन्छ। कस्तो छ, गर्मी छ कि चिसो छ, तातो छ? बाटो चाहिँ एकदम है गाह्रो है बा, यो पूर्व पश्चिम राजमार्ग एकदम गाह्रो भइरहेको छ। सरू ब्लकमा छौँ हामी साथीभाइहरू अहिले, र हाम्रो भाइ करण भाइ हुन्छ होइन, प्रोफेसनल हो त, म त प्रोफेसनल हो नि फेरि।
प्रोफेसनल
सरको सब्सक्राइबर जति सब मेरोतिर आउनु होला, घटेर मेरोतिर बढ्नु होला।
सरको घटिसक्यो
मेरो त कति पो छ हौ, उसको कति सरको कति छ, 300 कटेको छ।
भिडियो गर्नुभयो के गर्नुभयो त्यहाँ?
ल 300बाट फाइनल्ली अब 400 होस्।
400 होइन,
थाहा छैन 1K
आज मेला को को आउनुभएको छ सबैले लाइक, सबैले सब्सक्राइब गर्नु होला।
1K को लागि 1K
अनि 1K पुगेपछि सरले के व्यवस्था गर्ने रे
सेलिब्रेसन त गर्नु पऱ्यो हुँदैन।
सेलिब्रेसन गर्नु
1K हुँदैमा हुँदैन नि त, मोनिटाइज हुन्छ होला।
कति?
मोनिटाइज
अनि 1K भन्यो भने त उयो हो नि उत्सव हो।
सानो त
एक प्लेट सेकुवा
एक प्लेट सेकुवा मात्रै।
ए अच्छा 10,000 सब्सक्राइबर अनि जम्मा सक्क एकिल, यो त मजा भएन साथीभाइहरू। त्यही भएर अलिकति अब सब्सक्राइबर बढाएर अलिक सेलिब्रेसनमा पुऱ्याउनु होला।
अलिक घटाएर
1Kमा सरले हामीलाई 22 सरी लानुहुन्छ। 1K भनेको धेरै हो नि होइन। ल अब हामी भरे के गर्छौँ आज
चिसो खानु।
चिसो खानु भन्नु यहाँ तपाईँको चिसो।
दिनभरि?
गाइस, हजुरहरूले हेरिसक्नु भयो हामी कसरी आयौँ बाटोमा, धुलो धुवा खाँदै लड्दै हिँड्दै भए पनि हामी चाहिँ भाउजूको घर फाइनली आइपुग्यौँ होइन गाइस। भाउजूको घरमा आएको हल्का मेजमान त गर्नु पऱ्यो होइन, यसो खान्छौँ पकाउँछौँ अनि जान्छौँ मेला। अनि हाम्रो सुजन दादाले अघिदेखि देखाउनु खोज्दै हुनुहुन्छ लिचीको बोर्ड।
मलाई होइन।
गाइस, यो चाहिँ पिरा हो होइन, थाहा भएन भने बस्ने ठाउँ यसमा चाहिँ राखेर बस्नुहुन्छ। यो चाहिँ उयो के भन्छ परालको बनाउनु भएको हुन्छ। हेर्नु न कति राम्रो क्या, दुईवटा रहेछ, एउटा सानो अनि ठुलो।
यहाँ छ, यहाँ पनि झुन्डाउनु भएको रहेछ।
अस्तिको ब्ल्याङ्केट भाइरल भयो।
यहाँ चाहिँ तिनवटा रहेछ। यहाँ चाहिँ हुन्छ हाम्रो भाउजू, प्यारी प्यारी भाउजू।
कुन हो?
भाउजू भरे यो भिडियो हेर्नु है। गाइज हामी चाहिँ भाउजूलाई भिडियो कलमा राखेको छौँ।
जय बनाउनु लाग्यो भन्नु।
हजुरहरूलाई कतिलाई थाहा छ होला, मेरो अगाडिको भ्लग हेर्नुभयो भने हाम्रो न्यू बेबी बोय आउनुभएको छ घरमा।
जय राख्नु
सो अलिकति भाउजू चाहिँ घरमा हुनुहुन्छ, त्यही भएर अलिक पछि आउनुहुन्छ यहाँ।
भाउजू अब घरमा हुनुहुन्छ होइन, कतिखेर छिटो जानुपर्छ बिचमा छिटो जानुपर्छ। मेला पनि नजाउँ होला होइन, जाने होला मेला।
अहिले चाहिँ हामी मात्र आएको छौँ। हाम्रो सानो बेबी हेर्नुहोस् है गाइज, हजुरहरू को कोले हेर्नुभयो अगाडिको भ्लग हेरेर त थाहा पाइहाल्नुहुन्छ। ल यति नै, बाई बाई कालु। फेरि यता सोल्टिनी, हाम्रो सोल्टिनी प्यारी सोल्टिनी हुनुहुन्छ। हामीसँग चाहिँ छ सुँगुरको मासु, अचार, सलाद अनि खाना।
पाँच छलाको हात छ त।
धेरै भन्नुभयो।
कति धेरै हो।
कहाँ तपाईँ सुँगुरको मासु खानुहुन्न होइन?
मलाई लात लाग्यो सोल्टिनी भन्नु, सोल्टिनी भन्नु, मलाई लात लागिरहेछ भनेर।
खानुहुन्न होइन?
खान्छु किन नखानु,
अनि अस्ति तपाईँ घरमा त खानुभएन त,
अस्ति घरमा खानु भएन।
के हो?
मेरो घरमा त आफ्नो मर्जी हो। त्यसो नगर न, राख, म डिलिट गरिदिन्छु फेरि, राख।
तर खाँदिनँ भन्नुभएको थियो होइन? हो, म अहिले सारिहाल्छु।
अचार धेरै भयो को खाने?
हामी खाना खान्छौँ है त।
यो खानुहुन्छ यो काँक्रा सलाद खाने
खाना
हातको
म चाहिँ खानामा आएको छु ल, खान्छु ल। खाइदिनु अलिकति आलु मटरको सब्जी खान्छु ल। यो चाहिँ पापड, स्टार्ट फर्स्ट बाइट
खाएँ ल।
खान्छु ल।
मजाले खान्छस्?
के खाम के खाम भयो,
धेरै भएर
कहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ भयो गाइस।
यहाँबाट सुरु गरेर पनि अन्त्यतिर गर न,
सो म चाहिँ मासु
आमा
ऊ पल्टिन्छ बिस्तारै गर, भाग नगर।
नैबाट गर्छु ल, मासु र खानाबाट
के हो?
यस्तो
खाएँ ल। मिठो छ।
कहाँ
खाए ल
यो
पापड
भात
पापड चाहिँ खान्छु।
खाऊ न, दुईजनाको भाग त हुन्छ।
अगाडि दिदीसँग हिँड्नु भयो
दिदी कि फुपू अरे, दिदी कि फुपू अरे।
होइन
फुपू छोरा पो पर्ने रहेछ त मेरो त कर।
को छोरा त अनि
म त दाइ भन्छु तँलाई
तिमी आमा भइसक्यो भनेर
होइन, आन्टी पर्ने रहेछ क्या।
आमापट्टिबाट
मामा के अरे
गाइस यो चाहिँ सरुवा अरे होइन, कस्तो हुन्छ अरे टेस्ट चाहिँ भनिदिनु त, कस्तो हुन्छ?
म भन्दैछु
खायो खानु त
को कोले ट्राई गर्नुभएको छ प्लिज कमेन्ट डाउन है।
गुलियो हुन्छ एकदम।
आफै हालेर चल्दैन।
खाएको पनि
अनेस्ट भनिदिउँ, चाखेको टेस्ट गरेको राम्रो,
हाल्दैन नि कस्तो
सोल्टिनले हाम्रो लागि एक्स्ट्रिम हालिदिँदै हुनुहुन्थ्यो।
अलिअलि छ्याङ छ्याङ जस्तो, त्यस्तै त्यस्तै अलि, तर अलिकति सफ्टमा छ होइन, केही हुँदैन जस्तो खाए पनि।
भरे स्कुटी चाहिँ मजाले कुद्छ।
क्यामेराम्यान भात खानुहोस्,
सरुवा मैले फर्स्ट टाइम सुनेको, हजुरहरू को कोले खानुभएको छ प्लिज कमेन्ट डाउन।
के
मेन आजको मेन जोइ चाहिँ यहाँ हुनुहुन्छ है।
मेन चाहिँ सधैँ मेन चाहिँ यो के आजको र भोलिको भन्नु
वाउ, कति धेरै माया गरेको छोराले
तपाईँ खाइसकेको कालो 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 भएर म
आजको दिँदैछ।
खाइसकिसक्नु।
ए
एक्सट्रिम है, एक्सट्रिम बियर होइन है, फेरि त्यस्तो देखेको होला एक्सट्रिम होला। त्यो दिन नै जन्मेको नि त,
मजदुर दिवसमा जन्मेको हो नि
यो हो र भूकम्प आउँदा जन्मेको त भूकम्प पीडित
हामीलाई त थाहा नै थिएन
को
भूकम्प
हाम्रो बान्जे भूकम्प
को
कुन कुन मान्छे
हुँदाखेरि जन्मेको नि त पहिला 72 सालतिर
अनि के भूकम्प पीडित
भूकम्प भूकम्प पनि भन्थेन।
के भन्नु
यहाँ पनि भूकम्प
त्यो चाहिँ कस्तो थाहा पाइहाल्ने क्या नि।
तिमीहरू कुन दिन जन्मेको? कार्तिकमा हो?
म चाहिँ कार्तिकमै हो
कार्तिक भनेको त
एक्काइस।
12 बजे पर्ने हो।
सोल्टिनी सोल्टिनी बाहिर बोलाउँदै हुनुहुन्छ मुनि। अब चाहिँ राम्रो आयो नि त, यहाँ आइज न।
खान्छ त्यति छ है। ए फर्स्ट यहाँ छिरेको कि अघि आएको? अघि आउनुभएको कि फर्स्ट आएको?
अघि आयो।
अघि आएको। चिरी पकाउनु
अघि आएर त्यसो भए
खाइसक्यो। जतिको छ खाना चाहिँ। My God. खै नाटक भयो भने गर्नु पर्यो क्या।
साथीभाइहरू तपाईँहरू ब्लग बनाउनुहोस्, करियर बनाउनुहोस्, तर यस्तो खाना छोडी छोडी नबनाउनुहोस् क्या। जब जिउ लाग्दैन करियर बन्नु के गर्नुहुन्छ पनि ब्लगिङमा। इट दाल भात अलिक धेरै।
खानु
कुरिया खोइ
कुरिया रुलाबारी अरे हौ, पूजन हो यहाँ।
खाना मेरो
ए मेस गरेर उठाउन तिम्रै साथी त।
अह बनाएको कोदोको
पराल हाल्छ अरे माथि, अनि त्यसपछि पानी हालिदिन्छ अरे क्या।
यहीँ बनाउनु भएको। ए गाइस सरुवा को कोले खानु भएको छ?
अनि त्यसै त जुस निस्किन्छ। म खाँदैछु भन्न।
म खाँदिनँ। गाइस आशिकाले चाहिँ ट्राई गर्नु आँटेको छ धेरै होइन। सरुवा
खिँदैन त नि यहाँ चायो
खिचिराखेको छ त, निकाल जस्तो गरेर त सब निकाल जस्तो
कस्तो हुँदो रहेछ त खाउँ न।
होइन।
त्यति साह्रो त होइन नि
सरू ब्लग्सले भातै खान सक्दैन साथीभाइहरू, के यिनलाई सब्सक्राइब चाहिँदैन यिनलाई, किनभने सब्सक्राइब बढेन किनेर खानुपर्ने हुन्छ भात, तर खाँदैन यो भात।
तँ मेरी भैया है कि दुश्मन?
दुश्मन नकरे दोस्त ने यिनीहरू दुईजनालाई हेर्नुहोस्।
सरुको दिदीले फेरि।
Thank you.
Guys यो चाहिँ किच्चीको बोट है, लिचीको होइन नि फेरि किच्चीको। हजुरहरू को कोलाई थाहा छ? यहाँ छ किच्चीको बोट, उता छ लिचीको बोट।
चकचक गरेको हेर न पछाडि
ज्वाइँ भएपछि यतिको चकचक पनि गर्नुपर्ने हुन्छ।
चाहिँ
हाम्रो सुजन दाई
कल पेलेको कसरी सुजन त फेरि एक लट कल पेलेको एक लट।
बिचरा उसको घरमा कलै छैन अनि धारामा रिच किड हो नि त हाम्रो सुजन दाई।
मेरो फोन निकाल्दैन
कल पेलेको हेर्नु सक्नुहुन्छ। यो चाहिँ हो किच्ची गाइस, दादाले टिपेर ल्याइदिनु भएको। हजुरहरूलाई को कोलाई थाहा छ किची? को कोले खानुभएको छ? सानो सानोमा हामी त चोर्दै खान्थ्यौँ क्या सानो सानोमा बच्चा हुँदा स्कुल पढ्दाखेरि।
यो लिएर जानु न।
चाहिँ हुनुहुन्छ हाम्रो अर्को ग्रुप, पुरै मेजमान खाँदै हुनुहुन्छ यहाँनिर। अब हामी चाहिँ यहाँ बसेर खान लागेको छौँ। के अरे हो किची?
किच्ची
आयो किची किची किची। कस्तो छ अरे सरुवा?
यो तोम्बा जस्तो हुन्छ।
कस्तो त
सुँगुरको मासुमा पल्केको भने कुखुराको मासु देखाएर
कन्टेनर। ल सब्सक्राइब त गर्नुभएको छ नि तपाईँले कि टिकटक टिकटक ए भिडियो मात्र?
उहाँको युट्युबै छैन।
गरेको छु त, यो छ त मोबाइल।
ए यो त रिक्रिएट भयो।
टिकटक
टिकटक छ
ल
ल यो भरे सब्सक्राइब गरिदिनुहुन्छ यहीँबाट, रिङ बज्छ त्यो
त।
सब्सक्राइब गरिदिनु है सबैबाट।
हस्, मेरो बहिनीलाई म गरिदिइहाल्छु त, गरेको छु त,
ल ल ल
त्यो मोबाइलबाट गरेको छु त।
छ त।
अर्को पनि छ नि कहाँ,
यहाँ चोकबाट त्यो साइबरबाट
कहाँ
अर्को पनि छ नि घरमा
आइफोन छ हौ,
गर्दा होइन।
राखेको घरमा।
आइफोन।
अनि आइफोन छ तिनवटा क्यामेरा, तिनवटा क्यामेरा घरमा छोडेर आएको आइफोन
आइफोन छ घरमा छोडेर।
यो त झर्छ हराउँछ भनेर पो नपुगेको त।
झुक्कल।
यता बस यता मलाई
आम्मा सक्छ त कसैले।
हो त नि, हराउँदैन। रक्सी नाप्ने मान्छेहरू हराउनु सक्छ।
अन्त नि भरे कतै झऱ्यो भने आइफोन झऱ्यो भने त अब
त्यो घरमा राखेको छ कि त्यो
ए ल ल ल सब्सक्राइब गरिदिनु है त घर पुगेर। ल जानुहुने अब?
गर्छु अब उता जाने मेलातिर।
ए फेरि देख्नुभयो लिची हजुरहरूले? रातो रातो लिची हेरेरै चित्त बुझाउ। हाम्रो गाई चाहिँ यता हुनुहुन्छ। हेलो, एउटा छ नि, हेरेर चित्त बुझाउ छुने औकात छैन। गाई त्यस्तै भइरहेछ त, हेरेर चित्त बुझाउ छुने औकात छैन भनेर। हेर्नुहोस् न कत्रो छ त बोट पनि फेरि। हामीले चाहिँ फाइनली लिची पाइसक्यौँ। खाएको हेर्नु न अब कस्तो छ, कस्तो खायो यार, कस्तो छ।
मिठो
गुलियो
गुलियो अम्लो छैन गाइस। लिची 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 लिची। यो हो क्या असली लिची भनेको चाहिँ, रातो रातो रातो। वाउ लिची गाइस खानुहुन्छ? मलाई सम्पर्क गर्नु है त। ए चोर है चोर
तु हे चोर, मेरो हातबाट छिनेर लगेको।
चोर। यसरी लिचीमा लुक्न अनि यसरी घुमाइदिन्छ अहिलेको ट्रेन। अँ भन्छस् त।
सरू इ लिची,
गाइस लिची खतरा छ, मेरोमा त परेको छैन।
लिचीभित्र किरा पनि हुँदो रहेछ।
अभागेको कपालै त्यस्तो। मेरो त हेर्नुहोस्, मेरो त राम्रो छ, मिठो छ।
त्यस्तो के गर्नु,
हेर्नुहोस्
यस अघिदेखि खाएको चाहिँ मैले राम्रै थियो ल।
एप्पल बनाइराखेको छु मैले। म चाहिँ खाँदैछु गाइस
लिची
लिची,
मेरोमा चाहिँ किरा परेको रहेछ।
मिठो याम्मे याम्मे।
किरा यहाँ पनि छ, यहीँ छ किरा।
यो हो क्या असली लिची भनेको, रातो रातो रातो।
यो हौ त्यो त खोलो,
अर्को यो हो क्या गाइस लिची, हेर्नुहोस्।
यो
हरियो खाएको त के खाएको हो,
रातो खाएको पो खाएको त।
रातो खाएको पो खाएको हो त। लिची हामीले चाहिँ यहाँनिर मेजमान खाइसकेर अब अर्को
माउबाटो कमेला पो पर्दैछ। दुई दिन पर्ला नि फेरि।
फेरि अर्को अर्को सोल्टिनी मात्रै
सोल्टिनीकोमा जाँदैछौँ। हामी चाहिँ जानु लागेको छौँ। नाना कसैले देखाइदिनु त, कसैले बोकेर।
कसैले झोलाभित्र छ
अनि हाम्रो सुजन दाइ चाहिँ यहाँ टोइलेटमा हुनुहुन्छ।
हुनुहुन्छ। सुजन दाई छिटो निस्किनु पर्यो, ढिलो भइसक्यो। सुजन दाई,
होइन त बिचरालाई।
सुजन दाई निस्किनु भयो। यस
ताली बजा, ताली ताली बजाओ, ताली। हिरोको एन्ट्री पुरै
हिरोको एन्ट्री हुँदैछ टोइलेटबाट।
सरोको दिदीले हेरिहाल्छ।
सरुको दिदीले हेरिहाल्छ हिरोको एन्ट्री।
कहाँबाट इन्ट्री गर्ने?
अब सक्छ त कसैले?
सक्छ त कसैले?
सक्दैन नि फेरि
सौरभ ब्लग अब फाइनली
भाइरल।
एकदमै हुन्छ, बेजत नगरे यस्तो यस्तो हाल्नु थाल्यो।
हामी चाहिँ अर्को सोल्टिनीको घर जाँदैछौँ होइन, एकदमै घाम छ। उहाँ हिँडिसक्नुभयो हाम्रो सेनाहरू भन्नुभयो क्या हाम्रो। यो गर्मीमा घाममा पेठानी चोलो लगाएर हिँड्नुपर्छ गाइस, के गाह्रो हुन्छ नि, गाह्रो भन्दा पनि धन्न आज चाहिँ हावा चलिरहेको छ, ठिक ठिकै छ भनौँ न, त्यस्तो ब्याड छैन। तर अहिले त घाम लाग्यो, घाम लाग्यो। मेरो मेकअप जति सबै उत्रिसक्यो, गइसक्यो घाम। यिनीहरू चाहिँ लिची हन्टिङ हान्दैछु, लिची हान्दै जाँदैछु दुईजना। तिमीहरूलाई प्र्याङ्क गर्न आँटेको मैले थाहा पाइसकेँ।
यहाँ किरा
यिनीहरू त कस्तो खालको रहेछ हौ, उनीहरू राम्रो खाएर खान्न म अब।
हटाइदिएको झन् अहिले।
अह खान्न जाऊ। ओइ कस्तो खालको यो कराउने
भयो
गाइस। यो चाहिँ धानबारी हो है, धानबारी।
हो र, म त कुमारी भनिरहेको
हजुरहरूलाई कसलाई थाहा छ यो धान अनि उहाँको मकै? राम्रो हो, अघिको होला।
अहिलेको यहाँ
ए
मैले साली पाएर हिँडिसकेको तपाईँहरू
गाइस यो चाहिँ यसलाई चाहिँ भन्छ चैते धान होइन। यहाँ चाहिँ हुन्छ सुजन दाई भगर
यस्तो घाममा हिँडिरहेको छु। मनिषको ससुराली आएको मेलामा, अब राम्रो भइरहेछ।
ससुराल गाउँ
अब हाम्रो नेक्स्ट सालीकोमा जाँदैछौँ, नेक्स्ट सोल्टिनी,
देश। मनिष दाईको साली हाम्रो चाहिँ सोल्टिनी।
हाम्रो के सोल्टिनी अरे
This is my चप्पल। चप्पल चाहिँ इग्नोर गरिदिनु होला कृपया। चाहिँ फाइनली पाहुना बसिसकेको छु। यहाँ चाहिँ एकदमै चिसो हावा छ, हावा। गाइस हेर्नु न, म योदेखि एकछिन यता यतिकोमा टाढा बसेको, बोलाएको बोलाइ बोलाएको बोलाएको छुट्टी नै नहुने तसँग चाहिँ एकछिन पनि।
अनि भिडियो राम्रो आउँछ भने यहाँ बस्दा
उसलाई चाहिँ आम्मामामाम किन सासै अड्किन्छ है अब तेरो।
आइज छिटो।
सानो मान्छेले
यसलाई चाहिँ जसो गरेर भए पनि मेरै नजिक आउनुपर्ने अरे गाइस।
ओ त नि
एउटै घर ल,
उता बस्नु जा भनेको त
अर्को घरमा जाने, अनि यतापट्टि यसको घर जानु परेन, यो मेरो घर आउनु
एउटै गाउँमा जाउँ न,
मेला खान।
परेन, एउटै घरमा गएर
एउटै
तपाईँहरूलाई पनि
हुन्छ।
गाउँमा जाउँ न त।
तपाईँहरू पनि अर्को घर जानु परेन, एउटै घरमा गएर हुन्छ जतिखेर नि।
कुन ए म त टाढा हुन्छ कि एकैतिर पऱ्यो नदी नदी हुन्छ।
झन् साथी हुन्छ।
अर्को मेघनालाई
तिमी पनि एक ठाउँमा भयो नि। त्यसो भए
ला चढाउनु भएको
चिया है साथीभाइ, चिया।
चिया हो।
गाइज, ज्वाइँ चेला भएपछि हेर्नुहोस् हाम्रो धिमालकोमा चाहिँ यति धेरै मान सम्मान गरेर जबरजस्ती कोचारिदिनुहुन्छ नखाने
म त होइन
को चार्दिनुहुन्छ अरे?
भए नि
कोचारिदिनु हुन्छ।
जबरजस्ती।
थाल्नु भइसक्यो म
गाइज यति मिठो हावा हेर्नुहोस् न, बाप रे बाप, फिल गर्नुहोस् न।
झन्डैले
ल हामी चाहिँ पाहुना खाएर अब यहाँबाट हिँड्नु लागेको छ। हेर्नुहोस् न कति मिठो हावाको, बाप रे बाप,
गर्न मिठो भयो चुमीवाला हावा,
चुम्बीवाला मिठो मिठो।
अन्त हावा त
यहाँ कुखुरा गाइज साह्रो छ हौ, लुतो हुनु पनि उडाउला एउटा। ओइ पकड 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 न करणलाई। खुट्टामा जुत्ता टक्क लाएर गाइजहरूले मलाई हेरेको हेरेको ठोक्यो नि। घुम्न फेरि सर धानको बाला झुल्यो खेतैमा, ओ दसैँ आयो। ओइ अर्को कुन पो? खुट्टामा जुत्ता टक्क लाएर
माथि कपडा टक्क लगाएर मेरो भिडियो लगा न म यहाँ।
खुट्टामा। गाइज मलाई दिदीले यतिको चाहिँ स्याहारी दिन्छ है, कति घाम टल्केको त्यतापट्टि। धेरै माया गर्ने दिदी पाउँदा के खोज्नु, कपाल त फोका बाँध्नु मलाई नि।
अन्त टन्न यो
ल गाइज हामी चाहिँ अब फाइनली मेला जान छौँ। यहाँ चाहिँ दिदी, यहाँ चाहिँ दाई, अर्को दाई, अर्को दाई। आजको माया त देखाएको मात्र हो गाइज, हेर्नु जबरजस्ती गरी गरी। अँ अँ अँ
अनि यो चाहिँ किन उतार्नु त खुट्टा चाहिँ अचम्म छ हौ।
हामीसँग हुन्छ हाम्रो दुईवटा सोल्टिनी, प्यारी प्यारी सोल्टिनी। सोल्टिनी हेलो भनिदिनु न। ल गाइस फाइनली हामी चाहिँ जाँदैछौँ मेला। Bye bye. के हामीसँग चाहिँ हुनुहुन्छ करण दाजु, म चाहिँ पछाडि बसिरहेको छु, हेर्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ काकुमको मेला। गाइस हजुरहरूलाई हामी मेला गएर के के गर्छौँ भनेर देखाउँछौँ है त, हेर्नुहोस्। हाम्रो गाइज हुनुहुन्छ पछाडि पछाडि को ओइ सोल्टिनी भएको। गाइज हामी चाहिँ फाइनली यो मेला जाने बाटो अनि प्लस मेला देख्नुभयो हजुरहरूले, मिकी माउसको टाउको। गाइज फाइनली हामी चाहिँ मेला आइपुग्यौँ। आजको राइडर चाहिँ मेरो दाइ हुनुहुन्छ यता। हेलो, के छ हजुरलाई कस्तो फिल भइरहेको छ?
हेलो, यो कमर यस्तो सिधा पारे, यस्तो यस्तो थियो कि सिधा, यस्तो सिधा यस्तो भयो।
अनि हजुरलाई काकुमको ढङढङ्गे मेलामा welcome छ, अनि हजुरलाई कस्तो फिल भइरहेको छ त?
अब मेला घुमेपछि भन्छु ल, खोलिदियो भने हेलमेट उठेन अरे
शीतल शीतल छ? आउँदैन खोल्नु कि के? आउँदैन भने चाहिँ बिल्ला हुन्छ है स्कुटीवालाहरूले।
भयो।
खुट्टामा जुत्ता टक्क लाएर। हेलो हेलो हजुरहरू आमा छोरीलाई welcome छ मेरो ब्लगमा। हेलो सानी, हेलो।
आएको सानीले यता बजाउने किने।
भर्खर आउनु त उता भाउजूको। Bye bye. खै बाई बाई गरेको दिने लगौँ, लान्छु ल, गयौँ ल, रात पर्छ।
ल ल
यतिको भिड छ गाइस, भिड छ। यिनीहरूले मलाई छोडेर गइसक्यो। सुशान्त दादा कस्तो फिल हुँदैछ त यति भिड? बाटो चाहिँ यस्तो छ, हिल चाहिँ यस्तो छ है।
हेलमेट बोक्दिउँ न हौ।
ओइ बाटो अनि हिल हेर्नु सक्नुहुन्छ, हिल बाटो प्लस के के हो के के। हेलो अन्त भाउजू, हेलो, welcome छ हजुरलाई मेरो ब्लगमा।
उहाँ माला दाइ उहाँ
सुशान्त दादा हेलमेट बोकिदिनु, म ठोकेँ।
सोल्टिनीले किन्दै त्यहाँ चाहिँ ढोल बजाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ हरेक मेलामा कम्पिटिसन हुन्छ है ढोलको चाहिँ। हुन्छ हाम्रो अर्को दाजु, कस्तो हुँदैछ मेला? रमाइलो छ? कतिखेर आउनुभएको? ल है गाइस, रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ। हामी चाहिँ ढोल बजेको छेउमा ढोल बजेको हेर्दैछौँ, ढोल बज्ने कार्यक्रम हेर्दैछौँ। के गर्नु फुलमा भमरा।
आउँदै हुनुहुन्छ भनेर भ्लगर दाजु
यहाँ चाहिँ हाम्रो उहाँ पनि एउटा भ्लगरै हुनुहुन्छ होइन।
भ्लगर हुनुहुन्छ।
कस्तो भयो त तपाईँलाई?
मेरो नाम चाहिँ समीर दिमाल हो होइन।
हजुर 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 हजुर,
मेरो युट्युब च्यानल पनि छ, समीर भ्लग हो होइन। सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। र हाम्रो माटी गाउँको मेला चाहिँ जेठ 21 गते हो र सबैजना आउनु होला, सबैजना सहभागी हुनु होला।
तपाईँको सर
अनि ढोल प्रतियोगिता पनि हुँदैछ र सहभागी हुनुको लागि आउनु होला।
ल कुन गाउँको अरे? कुन गाउँको अरे?
माटी गाउँ बेलबनी 10।
माटी गाउँ। ल ल हुन्छ, धन्यवाद धन्यवाद।
धन्यवाद।
गाइस यो किनिदिनु भनेको मैले चाहिँ मनिष दाइलाई किनिदिनु भनेको है। केटा चाहिँ छैन केटा। ल गाइस मलाई चाहिँ मनिष दाइले खेलाउने किनिदिनु भएको। यति बार्गेनिङ गर्ने चाहिँ यताबाट चाहिँ पैसा दिन्न, 150 सब पैसा पनि रहेछ। ल गाइस हामी चाहिँ मेलाबाट जाँदैछौँ। यो अगाडिको क्यामेरा हो नि त।
काली त काली नै छु, गोरी छुइनँ र पनि।
गाइस हजुरहरूलाई थाहा छ कि छैन क्यामेराको विश्वास नगर्नु भन्ने कुराहरू? हाँसिका क्यामेराको फेसको विश्वास नगर्नु भन्ने कुराहरू।
अन्त फेसबुकमा देखेर मन पराउँछ भन्छन्, भरे रियलमा देखेर नि तर्सेर भाग्नु अरे क्या।
अनि प्लिज त्यस्तो चाहिँ नहोस् है। कस्तो लाग्यो हजुरहरूलाई?
आज त फोटो पनि खिचिनँ।
हेर्नु त, वा ओन्ली 150 रुपिस।
भाग्यो भने छैन।
ए सरू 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 भन्न आयो। ओइ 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 कसम भनेको गाइस, यत्रो हिल लगाएर, यत्रो हिल लगाएर अनि यत्रो बाटोबाट आएको।
मैले कि उहाँ एउटा भाइको खुट्टा उहाँ छ
सुजना आइसक्रिम किनिदिनु न। आइसक्रिम सुजना आइसक्रिम आइसक्रिम भुइँसरी डगे आइसक्रिम किनिदिनु न। ल गाइस हामी चाहिँ मेला पनि घुमिसक्यौँ होइन।
लग्नु तिनीहरूले
ल धन्यवाद घुम्नु भएकोमा। हाम्रो गाउँ चाहिँ होइन।
आउनु
हाम्रो सुजन दादा हराउनु भयो, सुजन दादा हराउनु भयो, हराउनु भयो, हराउनु भयो, भेटियो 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 भेटियो, सुजन दादा भेटियो।
भन्दैले
कहाँ चिनेको चिनेको जस्तो लाग्छ त। हेलो, के छ अत्तो पत्तो छैन अनि मेला आउँछु पनि छैन, आउनु लागेको पनि छैन। हजुरहरूले चिन्नुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला।
हेलो, मेरो सोल्टिनीको च्यानल सब्सक्राइब गरिदिनु होला।
चिन्नुहुन्छ? म चाहिँ चिन्दिनँ है उहाँलाई, यत्तिकै भिडियो बनाएको।
त्यही न म सानो
कतिखेर आउनु? अरे आइसक्रिम लिएर, ice cream ice cream ice cream
ice cream
के भयो?
आइसक्रिम खानु भनेको छिटो।
धन्यवाद। कसले किन्नु भएको? हामी चाहिँ खानु मात्र हो क्या। ल हाम्रो करण दाजुलाई धेरै धेरै धन्यवाद, हामीलाई आइसक्रिम किनिदिनु भएकोमा।
होइन सोल्टिनीले
ला कहाँ सोल्टिनलाई दिनु लगाउनु भएको?
मैले आफै
धन्यवाद।
सुजन दाई कहाँ गए?
हाम्रो सोल्टिनीहरू हुनुहुन्छ यहाँ चाहिँ, सोल्टिनीले किनिदिनु भएको अरे, धन्यवाद। खान्छु ल, हामी चाहिँ आइसक्रिम खाँदैछौँ, खान्छौँ ल।
खाएर पानी पर्यो त।
पानी पर्यो। ल
रोजिनी।
पानी पर्यो गाइस, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। गाइस पानी पर्यो होइन, हजुरहरूले देख्नु भएको छ छैन? अब चाहिँ हामी निस्किन्छौँ अनि मेलाको भ्लग चाहिँ यति नै ल। Bye bye guys, ice cream खाँदै जान्छु। अनि अहिले हामी फेरि मङ्गलाबारीमा पनि सिरजात छ नि त, हामी चाहिँ त्यहीँ सिरजातमा जान्छौँ, एकैचोटि त्यहाँ गएर भेटौँ ल। यहाँनिर धेरै ल्याङ भयो।
ल्याङ भयो भन्दा नि मोबाइलमा चार्जै सक्यो क्या। मेन कारण चाहिँ म चार्ज लगाउँछु। अनि अब एकचोटि
उयो भयो
सोल्टिनीकोमा जान्छौँ, म भाउजूको घर जान्छौँ, अनि त्यसपछि हामी घर जान्छौँ। अनि मङ्गलबारेमा सिधा खान जान्छौँ हामी दिदीको घर।
ल
रात चाहिँ परिसक्यो होइन, र पनि रात परे पनि छोड्नु चाहिँ हुँदैन है, छोड्नु चाहिँ हुँदैन।
घर कतिखेर पुग्ने हो थाहा छैन।
यस्तो पालत भइसक्यो हेर्नुहोस् न।
पत्ला
हिल यतिको हिल लाउनु चाहिँ फेरि दुःखै हो क्या, दुःखै। छोरी मान्छेलाई गाह्रो छ। मैले चाहिँ झन् हामी चाहिँ फोटो भिडियो खिच्ने कार्यक्रम, हाम्रो प्यारी सोल्टिनीको फोटो खिचिँदैछ यहाँनिर। फोटो गाइस हेलो, भर्खर आएको मेला।
फर्काउनु न।
ल बाई बाई।
तिमीलाई आइज मेरो घर भन्दा कति दिनपछि भेट भएको, कति दिनपछि भेट भएको योसँग।
आउन आँटेको थियौँ नि हामी।
अब मेलामा आउँछ। अब म मेरो माइतको मेलामा भेटौँ ल।
ल
आउँछस् नि आउन चाहिँ।
ल ल Bye bye.
आउँछ अरे। ल बाई बाई।
कसले जित्यो दाइ? गाइस हाम्रो चाहिँ मेला मेलामा त्यो कम्पिटिसन हुन्छ क्या ढोलको। अनि कसले जित्यो भनेर सोधेको मैले अरे क्या, तर पक्कै यो दाइले जित्नु भएको छैन है। ल यति नै भन्दै हामी जाँदैछौँ। सुजन दाइले हामीलाई उपार्दै पछार्दै लानुहुन्छ। ल गाइस मेरो मोबाइल चाहिँ 3% भइसकेको छ। Bye bye. Next ठाउँमा आइपुग्यौँ ल पाहुना खानुलाई।
नेक्स्ट टाइममा
ल यति नै। गाइस यहाँबाट पाहुना खाएर हामी निस्किँदैछौँ। एकछिन भए पनि चार्ज लगाएको। आइफोन युजरहरूले यति दुःख गरेर हिँड्नुपर्छ कि, यति दुःख गरेर आइफोन त चार्जर त पुरै बोकेर हिँड्नुपर्छ।
साथमा साथी
साथमा चार्जर बोकेर हिँड्नुपर्छ। ल हामी लाग्यौँ खै त।
उयो उ त उयो घर पछाडि
ल हामी चाहिँ फाइनली भाउजूको घर आइपुग्यौँ।
ठिक भयो त्यहाँ मार्ने मलाई
अब चाहिँ बिदाईको मेजमान हो सोल्टिनी। हेर्नुहोस् ल है, ल हेर्नुहोस् है, हेर्नुहोस्।
मजा आयो ल।
बिस्तारै यहाँ पठाइदिनु
भन्नु न, भन के भन्न।
म यस्तो खाने नखाने मान्छे हो, तर यहाँ मनिषले गर्दा खाइरहेको छु।
पठाइदिनु बिस्तारै छ।
कसलाई पठाइदिनु?
I miss you.
के पठाइदिनु कसलाई?
I miss you, thank you.
तर म बिस्तारै
है गाइस हाम्रो चाहिँ बिदाई कार्यक्रम यहाँबाट चाहिँ।
बिदाई गरेको
Yes guys,
चाहिँ घर जाने गाडी भाडा
ल है, हुने त धिमालको ज्वाइँ
यतिको।
यतिको मेजबानै खाँदिनँ भन्दा पनि खानै पर्ने हुन्छ है। हुने त तपाईँ पनि धिमालको ज्वाइँ।
तिमीहरूकै नै हो हुने त तिमीहरूकै हो।
होइन, म त उता पार उठाएको।
गाइस मैले हात धुनलाई चप्पल लगाएको थिएँ, सोरी लगाएँ। ल हामी घर जान्छौँ।
यो चाहिँ नली
यति धेरै माया गर्छ।
उसको चप्पल होइन।
ल गाइस अब चाहिँ धेरै नै रात परिसक्यो, हामी चाहिँ यहाँबाट
ल बाई बाई। ल
गाडी होइन पनि
हिँड्छौँ घर मङ्गलबारे गएर भेट्छौँ है त। अब एकैचोटि बाई बाई गाइस। गाइस हेर्नु सक्नुहुन्छ यतिको बाटो बनिँदैछ है हाम्रोतिर चाहिँ।
पानी हालेछ नि त।
पूर्व पश्चिम राजमार्ग चाहिँ यस्तो भइरहेको छ। हेर्नु पछाडि पनि देखाइदिनु। Guys slow ride long life. Safe भएर हिँड्नु ल सबैजना,
ओके
सेफ भएर हिँड्नुपर्छ है त।
साथी चिसो किन्न आँटेको
गाइस राति गए पनि कोसेली चाहिँ किन्नुपर्ने हुन्छ है। धुलो धुवा यस्तो छ है यतिको। गाइस हामीले चाहिँ कोसेली किनिसक्यौँ। गाइस ल फाइनली हामी दिदीको घर आइपुग्यौँ।
भन्दैछ
धुलो धुवा यतिको धुलो धुवा भएर चाहिँ आएको छु अनुहार।
ब्लग त हो नि।
हेलो गाइस, म चाहिँ मेरो घर आउनु हुँदैछ अहिले। ए आउनु आइपुग्नु भयो अहिले।
पिम्पल निस्केछ राति ढिलो सुतेर।
ल गाइस फाइनली हामी चाहिँ हिरोनीहरूलाई भेट्यौँ होइन, मङ्गलबारे आइपुगेर। हाम्रो लागि चाहिँ पोलेको मासु रेडी भइरहेको रहेछ, हेर्नु सक्नुहुन्छ। ओ my गड, सुँगुरको मासुमा पल्किने।
खै टेस्ट गरी हेर्छु।
गाइस म चाहिँ आएर मुख सुख धोइसकेँ होइन, यति धेरै उयोमा थिएँ, धुलो धुवा खाँदै आएको थिएँ।
म एक्लै एकछिन यहाँ भर्खर त ललिता दिदीकोमा आइपुगेँ।
ल खान्छौँ ल। यहाँ पोले म चाहिँ पोलेको मासु खानु लागेको छु, के कराएको
अहिले त्यहाँ घर आउँछु।
घाँटी
गाइस खाएँ ल। मिठो उयो चाहिँ छैन टमाटर।
ल गाइस, फाइनली हेर्नुभयो होला होइन हजुरहरूले हामीले के के गर्यौँ मेलामा भनेर। अनि हेर्नुहोस् मेरो मेकअप सेकअप सबै उडिसकेको छ। अनि अब म यो भ्लग चाहिँ इन्ड गर्छु है त। Bye bye guys, thanks for watching. यसरी नै माया सपोर्ट गरिराख्नु होला। Love you all, bye bye. रात पऱ्यो धेरै नै।